काठमाडौँ महानगरपालिकाबाट त अरूले सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि कोही सानो हुँदैन। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिल्यैदेखि पनि म फ्यान पनि हो। अब हामी त घरको सब परिवार नै फ्यान हो क्या हामी।
फ्यान बालेनको होइन के?
हजुर हजुर।
तपाईँको बोलेर स्ट्यान्डबाजी हुन्छ, तपाईँको काम गरेर ल्यायो भने त यत्रो रोजगार दिनुभएको छ भनौँ न, यहाँ सिकाउनु भएको छ। तपाईँको चाहिँ हेर्नुहोस् काठमाडौँमा चाहिँ तपाईँको फल्चा बनेको, धारा बनेको छ, काठमाडौँ हराभरा भएको छ। त्यस्ताले स्ट्यान्डबाजी भनेर के गर्ने होइन, मान्छेले जनताले बुझाएको छन् होइन, एक दुईटाले भन्छन् होइन, त्यो स्ट्यान्डबाजी उसैले गरे हो।
यो बालेनजीले राखेको यो प्रोग्राम यसमा आएर चाहिँ नि सिक्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि। दर्शकबिन, सिप मेला 2072 काठमाडौँ महानगरले यति बेला टुडीखेलमा सञ्चालन गरिरहेको छ। बेरोजगारी युवाहरूलाई रोजगार दिलाउने काठमाडौँ महानगरको योजनाले यति बेला सफलता चुम्दै गइरहेको छ। साथसाथै सिपमूलक शिक्षाहरू सिकाउँदै गइरहेको छ। आज हामी सिप मेला 2082 के कसरी चल्दैछ भनेर आज बुझ्न आएका छौँ। यसैबीचमा बागमती प्रदेशको माननीय सांसद सुनिल केसीज्यूले पनि भिजिट गरिरहनु भएको हामीले देखिरहेका छौँ।
अहिले जुन देशमा युवा बस्न चाहँदैन, घर परिवारसँग एससी प्लस 2 गरेपछि सरसल्लाह गरेर विदेश जान चाहन्छ, उहाँहरूको लागि त धेरै ठुलो प्लेटफर्म हो यो।
यहाँभित्र आउँदाखेरि मैले चाहिँ एउटा प्र्याक्टिकल्ली एकदम के हो त, के सिक्ने, किन सिक्ने, सिकाएर के गर्ने भन्ने एउटा करिकुलम वाइज रूपमा यहाँ चाहिँ कार्यक्रम सञ्चालन भइरह। त्यो भएपछि अब त्यसको सिप चाहिँ हामीले समाजमा आफ्नो प्रोडक्ट, आफ्नो चाहिँ काममा चाहिँ लगेर लगाउँदाखेरि त्यसले चाहिँ पक्कै पनि जीवनस्तर उकास्ला।
कुनै चिज हामीले क्याच गर्न सकिरहेको छैनौँ। अब त्यस्तै त्यस्तै छ, सिकिरहेको छौँ। अब हेरौँ लास्टसम्म कस्तो हुन्छ। जस्ट एउटा एक्सपेक्टेसन चाहिँ राखेर आएको छौँ, लास्टसम्म हेरौँ कस्तो हुन्छ।
भनेपछि एक्सपेक्टेसन के छ? यहाँबाट सिप सिकेर बाहिर आफ्नै गर्ने कि अथवा रोजगारी पनि दिने भन्नुभएको छ काठमाडौँ महानगरपालिकाको टिमले?
अब यस्तो हुन्छ, कुनै पनि चिजहरूमा आफूलाई बढाउनु अगाडि पहिला आफू स्किलफुल हुनु पर्यो। अब कतिको डिजर्भिङ भइन्छ, कतिको आफूलाई कन्फिडेन्ट फिल हुन्छ आफ्नो कन्टेन्ट वाइज, त्यो अनुसारले आफूले अब कदम चाल्नुपर्ने हुन्छ। कि ट्रेनर भइन्छ, अब कि रोजगारीलाई भए पनि अब त्यसलाई पनि हेरिन्छ कि अथवा भोलि राम्रै गर्न सकियो भने भोलि आफूलाई अरूलाई सिकाउन सकिन्छ। त्यसको लागि चाहिँ
कसरी लिनु भएको छ यो अपर्च्युनिटीलाई, जसरी अहिले महानगरले निःशुल्क रूपमा हजारौँजना व्यक्तिहरूलाई सिप सिकाइराख्नु भएको छ?
अपर्च्युनिटी त एकदम राम्रो हो यति धेरै क्याटेगोरी यस्तो ठाउँमा होइन। यो खालको जुन हामीले तपाईँले पनि इमेजिनै नगरेका कुराहरू हो नि त, यसरी पाइन्छ भन्ने चाहिँ थाहा थिएन हामीलाई।
हजुर, पहिला त सोचेको थिएन, देखेको पनि थिएन, थाहा पनि थिएन। अब पोहोर सालदेखि त हामीले सोचिरहेको थियौँ अब अर्को साल त झन् धेरै राम्रो होला, धेरै अपर्च्युनिटी पाइएला, धेरै कुराहरू सिक्न पाइन्छ भन्ने जस्तो लागिरहेको थियो। पाइयो पनि।
विभिन्न कार्यक्रम यस्तै चलाइदिनु भएको भए अहिले जो जनता जुन जिल्लाबाट आएर यहाँ कोठामा बसिरहनु भएको थियो उहाँहरूले त्यहीँ सिक्नुहुन्थ्यो होला नि त। त्यो किन नगरेको त मेरो प्रश्न। आम तपाईँको युवाको यो प्रश्न हो, आम बा आमादेखि सबैको यो प्रश्न हो। त्यसैले गर्दाखेरि उहाँहरू त अब राम्रो कार्य गरेको, राम्रो काम गरेको, जनतालाई डेलिभरी दिएको, सहयोग गरेको, साथ दिएको, केही कुरा सिकाएको कुरामा उहाँहरूलाई कहाँ इन्ट्रेस्ट लाग्छ र? उहाँहरू त कसरी त्यो कुर्सी तान्ने, त्यहाँ को पुग्ने, यहाँ को झर्ने, अब देखिरहनु भएको छ भ्रष्टाचारै भ्रष्टाचारका मात्र कुराहरू मात्र आउँछन् भनेपछि उहाँहरूलाई त्यो कुरामा मात्र इन्ट्रेस्ट छ। यस्ता सिपमूलक कार्यक्रममा जनतालाई सेवा दिने कुरामा इन्ट्रेस्ट छैन।
चुनावमा जितिसकेपछि त सबै कुराले अब राम्रो गरिदिनु भएको छ नि त। नगरपालिकामा नउठेको फोहोरहरू पनि उहाँले उठाइदिनु भयो। हाम्रो हिँड्ने फुटपाथ कस्तो थियो तपाईँहरूलाई थाहा छँदैछ, कस्तो बनाइदिनु भएको छ होइन, कस्तो कुरा सबै कुरा अपडेट भइरहेको छ, सरसफाइ छ, काठमाडौँ हराभरा छ। अझ एक दुई साल पछाडि हेर्नु होला, सानो सानो अहिले त बिरुवाहरू फुलहरू लगाइरहनु भएको छ, पछि ठुलो होला फुल्ला, त्यो बेलामा त झन् सबैजनाले उहाँको नाम नलिने त कुरै छैन।
त्यसो हामीलाई यो अपर्च्युनिटी राम्रो लागिरहेछ। अब स्पेसली के गर्न चाहन्छु भन्ने मान्छेहरूलाई कहाँ गएर गर्ने, के गरेर गर्ने भन्ने त एकदम बेस्ट ठाउँ हो यो चाहिँ। अनि राम्रै छ, एउटा एक्सपेक्टेसन राखेर आएको थियौँ हामी सबैजना, होप मिट हुन्छ भन्ने चाहिँ हामीलाई होपफुल छौँ त्यो कुराको लागि चाहिँ। जस यसको लागि चाहिँ अपर्च्युनिटी चाहिँ एकदम राम्रो छ।
ए, मेयर साहबको उपमेयरज्यूको काम कारबाही ठिक छ जसरी चर्चा हुन्छ बालेन शाह, सुनिता डङ्गोल भनेर तपाईँहरूलाई कस्तो लाग्छ? पर्सनली उहाँहरूको कामको चर्चा हुन्छ, हजुरहरू युवा हुनुहुन्छ, युथलाई युथ लिडरसिपको काम कस्तो लाग्छ?
यो अब यस्तो छ, एउटा युथले एउटा अर्को युथलाई चाहिँ इन्सपायर गरिरहनु भएको छ। आफ्नै कन्ट्रीमा केही गर्नुपर्छ, स्किलफुल हुनुपर्छ, किनकि केही पनि काम गर्नु अगाडि स्किलफुल हुनु जरुरी छ नि त। त्यसको लागि चाहिँ त्यस रोजगारी आफ्नो देशभित्र बनाऊ, आफ्नो युवाहरू बाहिर नपठाउँ भन्ने I think यो मोटोले नै स्टार्ट गर्नुभएको होला। जस ठिक छ त्यो पनि।
यो उमेरमा पनि ज्ञान आर्जन गर्नको लागि उमेरले छेक्दैन भनेर आँट लिएर
होइन, ज्ञान आर्जन गरिराख्नु भएको छ कि ज्ञान दिइराख्नु भएको छ? हजुरले आर्जन गरिराख्नु भएको छ, के सिकिराख्नु भएको छ यो सिप मेलामा?
ज्ञान आर्जन गरिरहेको छु मैले एकदम। यो सिप मेलामा मैले कर्मकाण्ड, हामी बाहुनको छोरा भएको हुनाले हामीले आफ्नो कर्मकाण्ड कसरी गर्ने के गर्ने यो सिक्नको लागि आएको।
कर्मकाण्ड।
यहाँ एकदम नै मन परेको छ मलाई, एकदम मनैदेखि।
मन परेको छ साँच्चीकै मनैदेखि? होइन मिडियामा मात्र भने जस्तो लाग्यो है बा।
होइन होइन, मनैदेखि मन परेको छ।
ए
र यो संस्कार, हाम्रो संस्कार धान्नको लागि, हाम्रो चाहिँ धर्म बचाउनको लागि पनि हामीले चाहिँ यसमा अब लाग्ने, निरन्तर लाग्ने, आफ्नो कर्ममा लाग्ने, आफ्नो धर्म के हो, कर्म के हो, बिहान उठेर गर्नुपर्ने के हो, बाहुनको कर्म के हो, त्यो सबैलाई एकदम राम्रोसँग लैजानको लागि म यहाँ सिकिराखेको छु।
के हो? मान्यज्यू नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।
सिप मेलामा आउनु भएको छ, कस्तो पाउनुभयो?
हजुर,
धेरै समयपछि आउनुभयो।
भनेको भन्दा राम्रो, उत्कृष्ट र यो चिजबाट ती अरू स्थानीय तहहरूदेखि लिएर ले पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई त्यहाँभित्र भान भयो। सिक्नेहरूले पनि गजब साथ सिकिरहनु भएको रहेछ, इमान्दारितापूर्वक सिकिरहनु भएको रहेछ, एकदम इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। र सुरुको कार्यकाल यो दोस्रो फेज भयो, योभन्दा अगाडि पनि हुँदाखेरि झन्डै तपाईँको ती एराउन्ड 3000ले सिक्न पर्ने ठाउँमा झन्डै 16-17 हजारभन्दा बढ्ताजनाले त्यो फर्म फिलअप गर्नुभएको रहेछ। भनेपछि मान्छे कति इन्ट्रेस्टेड हुनुहुन्छ, कति सिक्न चाहनु हुँदो रहेछ, ठाउँ पाएपछि कतिको लाग्नु हुँदो रहेछ भन्ने कुरा देखाए। त्यसको लागि ती मेयर साहब, काठमाडौँ महानगरपालिका टिमलाई ती तपाईँहरूको यो लोकप्रिय मिडियाबाट सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
केक पनि चाख्नुभयो होइन, जसले अहिले सिप सिकिराख्नु भएको छ उहाँले बनाउनु भएको विभिन्न खानेकुराहरू, कफी पनि चाख्नुभयो
चाखे बर्थडेको लागि केकै उहाँहरूसँग सहकार्य गर्नुपर्ने जस्तो भयो।
है। भनेपछि सिप सिकेपछि त देशमै अवसर छ त मान्यज्यू, अहिले युवाहरू।
हो नि, यो त सबैभन्दा ठुलो कुरा हो। अहिले जुन देशमा युवा बस्न चाहँदैन, घर परिवारसँग एससी +2 गरेपछि सरसल्लाह गरेर विदेश जान चाहन्छ, उहाँहरूको लागि त धेरै ठुलो प्लेटफर्म हो यो। कमसेकम हाम्रै देशमा गरियो भने, हाम्रै देशमा सिकियो भने एउटा कुरा भयो र हरेक कुराहरू त्यो उपयोगी छ। मान्छेले सिक्दैमा त कुनै कुरा पनि सानो हुँदैन। तपाईँले जति कुरा जे कुरा जान्नुहुन्छ त्यो ती सबैको लागि फाइदा हो नि त, समग्र देशको लागि फाइदा हो, आफ्नो परिवारको लागि फाइदा हो, आफ्नो लागि फाइदा हो। भनेपछि ती सिक्ने कुरामा सिक्दैमा सानो कहिले पनि हुँदैन। र त्यो अपर्च्युनिटी, त्यो ठाउँ जुन महानगरपालिकाले दियो र हेर्नुहोस् त युवाहरू कतिजना होइन, दाजुभाइ दिदीबहिनीहरू जो ती इन्ट्रेस्टेड भएर सिकिरहनु भएको छ, त्यसबाट केही कुराको ज्ञान लिइरहनु भएको छ, हाम्रै देशमा हामी केही गर्छौँ भनेर भनिरहनु भएको छ, त्यो त समग्र देशको लागि फाइदा हो नि। र मैले अघि भने यो कुरा ती अरू स्थानीय तह अरू ठाउँहरूले पनि सिक्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर अगाडि बढाइहाल्नुपर्छ।
भनेपछि अहिले जसरी काठमाडौँ महानगरपालिकाले अगाडि बढिरहेको छ, अब तपाईँ पनि बागमती प्रदेशको माननीय हुनुहुन्छ, के छ प्रदेश सरकारले पनि यहाँबाट केही सिक्ने हो कि अब केही कार्यक्रमहरू मान्य सुनिल केसीले पनि ल्याउँछ कि युवाहरूको लागि?
होइन, सिपमूलक कार्यक्रम त मैले आफूले पनि हाल्न पर्ने ठाउँमा, भन्न पर्ने ठाउँमा, गर्न पर्ने ठाउँमा त राखिरहेको हुन्छु, भनिरहेको हुन्छु र गराइरहेको पनि हुन्छु। समग्रमा एउटा कुरा के हो भने यो देश हाम्रो हो, यो देश विकास भयो भने हामी आफ्नो, तपाईँ लगायत हामी सबैको सान बढ्छ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक लाग्यो भने देश बनाउनको लागि गाह्रो हुँदैन। यहाँ त इमान्दारितापूर्वक नलागेका कारणले गर्दाखेरि आज देशको अवस्था यो भएको हो नि त। अब हामीले राम्रा कुराहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट सिक्ने कि नसिक्ने, यस्तै कार्यक्रमहरू चाहिँ हामीले अरू ठाउँमा चलाउने कि नचलाउने, हामीले ती हाम्रा जनताहरूलाई ती सिपमूलक कार्यक्रममा जोड्ने कि नजोड्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि हामी पहिला ती इमान्दार हुनु पर्यो, इमान्दारितापूर्वक लाग्नु पर्यो। हामी साँच्चीकै देश र जनताको लागि गर्न आएका हौँ भनेर सोचिसकेपछि त्यो मान्छेले गर्यो भने रिजल्ट निक्ल्यो। होइन, अब राजनीति भनेको अकुत सम्पत्ति कमाउने ठाउँ हो, पैसा कमाउने ठाउँ हो, परिवारको लागि मात्र हो अथवा आसेपासेको लागि मात्र हो भनेर सोच्यो भने त त्यसले परिणाम कहिले पनि दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामी देश र जनताको लागि काम गर्नु पऱ्यो भनेर म आफै पनि फिल्डमा खटिरहेको हुन्छु, लागिरहेको हुन्छु। काठमाडौँ महानगरपालिकासँग त हरेक कार्यहरूमा, हरेक सामाजिक काममा आफै फ्रन्टलाइनमा उभिएर जोडिरहेको हुन्छु भनेको त म कति इन्ट्रेस्टेड छु भनेर त मैले बोल्नुभन्दा पनि हामी त्यो गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको भएर काठमाडौँ महानगरपालिकासँग अब हरेक सामाजिक काममा पनि भनिरहेको हुन्छु, लागिरहेको हुन्छु, पुगिरहेको हुन्छु। यो कुराको अभाव छ भनेर हरेक जनताहरूमाथि समस्या पर्दाखेरि सम्बन्धित निकायहरू विभिन्न ठाउँमा पनि पुगिरहेको हुन्छु भनेपछि हामी धेरै नै इन्ट्रेस्टेड छौँ। यस्तो कुरा सिक्दैमा र सिकाउँदैमा त्यसले एउटा समग्र देशलाई फाइदा हुने भएको भएर यस्तो कुरा चाहिँ सबैले सिक्नुपर्छ।
भनेपछि सरसर्ती स्टलहरू घुमिसक्नु भएको छ।
सबै स्टल घुमे।
भनेपछि मेयर साहबको नेतृत्व जसरी बालेन शाहको टिमले अहिले स्टन्ट गरेको छ भनेको छ, यही हो स्टन्ट मान्यज्यू?
अब सिपमूलक कार्यक्रम चलाउनु भनेको स्टन हुँदो रहेछ। खोलामा बाढी जाने बित्तिकै 24 घन्टा नपुग्दै त्यो बाटोघाटोदेखि लिएर डुबाना परेका मान्छेलाई सहयोग गर्नु भनेको स्टन हुँदो रहेछ। हिटी पुनर्निर्माण गर्नु भनेको स्टन हुँदो रहेछ।
आज मान्यज्यू तपाईँ सरसर्ती हेर्नुभयो महानगरको स्टल, के पाउनुभयो?
एकदम हेरियो
देशमा त रहेछ त गर्न सक्ने
सर।
यो त मैले त अहिले यसो हेरेँ भित्र होइन, यो युवाहरूले जुन सिक्नु भएको छ, युवा लगभग बुढापाका पनि हुँदो रहेछ, युवा मात्रै नभन्नु बुढापाका पनि हुनुहुँदो रहेछ।
इच्छा शक्ति हो भने होइन?
मलाई त खुसी लाग्यो हेर्नुहोस्, यो जुन प्लम्बिङ भयो सबै कुरा रहेछ हेर्नुहोस् त, सिपमूलक कार्यक्रम गर्न नसके नेपाल यो त गर्नुपर्ने केन्द्रले हो हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले गरेको छ। मलाई त एकदम खुसी लाग्यो, महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु। मैले हेर्दाखेरि भित्र पुगेर केक खाइयो, केक बनाएको केक खाइयो हेर्नुहोस्, यति खुसी लाग्यो नि हेर्नुहोस् त। युवाहरूले गर्न नसके के रहेछ हेर्नु त सबै कुरा तपाईँको त। मैले त अहिले म दुईवटा हस्पिटल छ, प्लम्बिङ पाएको छुइनँ मैले हेर्नुहोस्। अब यहाँ मलाई त बत्ती बनाउने मान्छे छैन, मैले त यहाँ देखेँ। म त यो कार्यक्रम उहाँहरू सकिसकेपछि म त तपाईँको भ्याकेन्सी, म त भ्याकेन्सी हाल्छु, भ्याकेन्सी हाल्दा उहाँहरू आउनु भने पहिलो प्राथमिकता उहाँहरूलाई दिन्छु।
भनेपछि तपाईँले धेरैलाई रोजगारी पनि दिने अब उहाँहरूलाई,
काठमाडौँ महानगरपालिकाले सिकेको होइन, उहाँहरूलाई पहिलो प्राथमिकता दिन्छु सर। मैले यो बाचा गरेको रोजगारी सर एकदम।
भनेपछि रोजगारीको पनि ग्यारेन्टी दिनुभयो तपाईँले पनि।
म अहिले भन्नु न प्लम्बिङ गर्ने मान्छे छैन हेर्नुहोस् त मेरो हस्पिटलमा हेर्नुहोस्, यति बत्ती बनाउने केही छैन ल हेर्नु त।
बिजोग छ है।
उहाँहरू हुनुहुन्छ, मलाई खुसी लाग्यो होइन, एकदम सिक्नु भएको छ उहाँहरू। यो सिकिसकेपछि चाहिँ मलाई त विदेश जानु नपर्ने, अब उहाँहरूले सिकिसकेपछि त विदेश त लेबर गर्न जाने होइन, उहाँहरू नेपालमै यो सिकिसकेपछि जागिर पाउनुहुन्छ उहाँहरूले। एक दुईजना त मै दिन्छु रोजगार सर उहाँहरूलाई।
भनेपछि नेपालमै चाहियो भने सुन फल्छ, हिरा फल्छ होइन, बाहिर गइराख्नु पर्दैन त्यो खाडीको घाममा।
ए सुनमा त सुनै यहाँ त सुनै छ हेर्नु त, तपाईँको सुनै फल्छ नि, नेपालमा त के छैन हेर्नुहोस् त, काम गरेन।
पहिला यस्तो थियो कि थिएन बा? यस्तो तपाईँहरूलाई सिकाउने थलोहरू थियो कि थिएन, सिकाउने नेताहरू जन्मा थियो कि थिएन यो देशमा? किनभने पहिला त सबै यस्तो जनताहरूले पाउँदैन थियो नि त यस्तो निःशुल्क तालिम। साँच्चीकै हो कि के हो?
पाउँदैन थियो, हो पाउँदैन थियो। अब हामी किताब किनेर आफै पढ्न जान्दैन थियौँ, सिकाउने मान्छे पाउँदैन थियो। अब त्यस कारणले हामीलाई पहिला विविध कारणबाट समस्या थियो। अहिले चाहिँ नि यो उमेरको प्रभावले गर्दा अहिले फुर्सद पनि भएको, यहाँ चाहिँ नि यो बालेनजीले राखेको यो प्रोग्राम यसमा आएर चाहिँ नि सिक्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो।
समग्र गरेको कार्यलाई हामीले सम्मान गर्ने कि हामी स्टन भन्दै हिँड्ने? उहाँहरूकै दाजुभाइहरू, उहाँहरूकै गाउँका, मैले यतिसम्म पनि थाहा पाएँ अघि, तपाईँको बाहिर जिल्लाबाट आएर यहाँ भाडामा बसेर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ एक महिना। बाहिरबाट आएर यही कार्यक्रमको लागि, यही सिपमूलक सिक्नको लागि बाहिरबाट आएर कोठा भाडामा लिएर एक महिना डेढ महिनाको लागि लिएर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ। कोही आफ्नो आफन्त कहाँ आएर बसेर यहाँ सिपमूलक कार्यक्रममा जोडिरहनु भएको छ भनेपछि त्यत्रो मानिसले फर्म फिलअप किन गर्यो होला, के कारणले गर्यो होला, कति इच्छुक रहेछ भन्ने कुरा त यसले पनि देखाउँछ। भित्र हामीले त बोली मात्र रहेको छैनौँ, भित्रका दृश्यहरू पनि हामीले खिचिरहेका छौँ। सबै तपाईँको त्यो 3 सिफ्टमा काम भइरहेको छ, बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म तपाईँको प्रोग्राम भइरहेको छ, सिकिरहनु भएको छ भने त्यसले देखाउँछ। अब स्टन भन्नेको पछाडि लाग्न छोडौँ, अब हामी काम गरौँ।
होइन, तपाईँहरू जस्तो मान्यज्यू काम गर्ने मान्छेहरूलाई, सुनिल केसीलाई होस् माननीय होइन, अथवा हर्क साम्पाङ, गोपी हमाल अनि बालेन शाह जस्तो मान्छेहरूलाई चाहिँ माथिबाट अथवा तपाईँहरू स्वतन्त्र तरिकाले ढङ्गले काम गर्दाखेरि अथवा पार्टीका नेताहरूले अथवा जो जो हुनुहुन्छ अहिले पनि प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले यस्तो कुरामा हौसला बढाउन नआएको देखेँ नि मान्यज्यू, तपाईँहरूलाई साँच्चीकै असहयोगै गरेको हो सरकारले अथवा मन्त्रीज्यूहरूले?
अब उहाँहरूलाई सिपसँग होइन, उहाँहरूलाई कसरी म कुन पदमा पुग्न सक्छु भन्ने म त चासो धेरै भएको कारणले गर्दाखेरि आज यो भएको हो। हामी त्यो सिपसँग जोडिनुपर्छ, जनतासँग जोडिनुपर्छ, जनताको समस्यामा उपस्थिति हुनुपर्छ, आफूले सकेको कुरा मात्र गर्नुपर्छ, ठुला ठुला खोक्रा भाषण मात्र दिनु हुँदैन, जे जति सकिन्छ त्यति मात्र बोल्नुपर्छ भनेर आएका पात्रहरू हौँ। त्यसैले गर्दाखेरि हामी त्यो निरन्तर कर्म गरिरहेका छौँ।
शाहको काम प्रगति होइन, काठमाडौँ महानगरको नेतृत्वको काम प्रभाव होइन, तपाईँलाई कतिले त फेरि यत्रो काम गर्दाखेरि पनि बालेन शाहको नेतृत्वले केही गरेन भन्छन् नि।
हजुर, एकदमै धेरै प्रभाव परेको छ। होइन होइन, गरेको छ। अझै एउटा कुरा चाहिँ अझै उहाँले त्यो ढुङ्गे धाराहरू खनेको देख्दाखेरि त झन् कस्तो लागिरहेछ कि हामीले देख्दा देख्दै ढुङ्गे धारामा पानी थापिरहेको धारा पछि बन्द गराइदिएको थियो कि, अनि पछि चाहिँ उत्खनन गरेर त्यही धारा देख्न पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो लागिरहेछ,
भनेपछि बालेन शाह जस्तै सबै नेता भएको यो नेपाल कस्तो हुन्थ्यो होला भनेर युवाहरूले गान गान गुनगुन गर्नुहुन्छ होला है तपाईँहरूले।
एकदमै राम्रो। होइन, गरिराखेको छ, एकदमै रमाइलो लागिरहेको छ। एकदमै हेर्दा हेर्दै काठमाडौँ 2-3 वर्षमै हराभरा सुन्दर एकदमै बास्ना आउने क्या, अब फुलको बास्नादेखि होइन, अब एकदमै देख्दाखेरि त एकदमै खुसी लागिरहेछ।
के भन्नुहुन्छ मेयर साहबको टिमलाई?
उहाँलाई त एकदम धन्यवाद भन्दा अरू के दिन सकिन्छ र होइन, धन्यवाद छ। नेक्स्ट टाइम पनि तपाईँ नै उठ्नु होला, अनि उहाँ जस्तै इनर्जेटिक नेताहरू आइदिनु होला भन्न चाहन्छु म।
ओम चाबेल डेन्टलले पनि अब तपाईँले पनि भनेपछि रोजगार अवसर दिने हो उहाँहरूलाई।
मैले त उहाँहरू सिकिसकेपछि, मैले यस्ता उहाँहरूले प्रमाणपत्र लिइसकेपछि म पहिलो इन्टरभ्यू लिँदाखेरि उहाँहरूको लागि छनौट गर्छु सर। मलाई चाहिँ एकदम खुसी लागेको छ। मैले बोलिसकेको छु मिडिया मार्फतबाट पनि, मैले उहाँहरूलाई अहिले यो मिडिया मार्फत सिकिसकेपछि मेरो ओम चाबेल डेन्टल हस्पिटल एक दुईजनालाई चाहिँ म प्लम्बिङ भयो भनौँ न, अब बत्ती बनाउने मान्छे छैन, प्लम्बिङ धारा बनाउने मान्छे छैन नर्मली हेर्नु न, त्यस्ता मान्छेलाई हामी रोजगार दिन्छौँ सर।
के भन्नुहुन्छ जसरी आज तपाईँ पनि सरस्वती हेर्नुभयो, के पाउनुभयो? अब देशको नेताहरूले तपाईँले भनिराख्नु भएको छ, सबैले मेयर बालेन शाह जस्तो हुनु पर्यो भने यहाँ विद्यार्थीहरूले पनि भनिराख्नु भएको छ, तपाईँ पनि शुभचिन्तक हुनुहुन्छ, त्यही भएर यहाँ हेर्न आउनु भएको छ।
मैले त भन्छु यो प्रधानमन्त्री केपी शर्मा ओली आएर हेरिदिनु पर्ने हुन्छ। मैले चाहिँ एकपल्ट रिक्वेस्ट गर्छु, आएर हेरिदिनुहोस्, बाल आउनै पर्छ।
प्रधानमन्त्रीज्यू आउनै पर्यो यहाँ,
उहाँले हाम्रो काठमाडौँ महानगरपालिका मेयर साहबले गरेको कुरा चाहिँ उहाँले आएर, उहाँहरू आउनु न, उहाँले राम्रो काम गर्नुभएको छ होइन, बालेन सरले राम्रो काम गर्नुभएको छ, आउँदै आउनु न।
होइन नआउन पनि सक्छ नि त, उहाँहरूको बिच त होइन मारामार छ अहिले, बोल्नुहुन्न, एउटै कार्यक्रम भयो भने जानुहुन्न।
उहाँहरू त स्ट्यान्डबाजी भनेको छ, मेयर होइन, उपमेयरले स्ट्यान्डबाजी भने, स्ट्यान्डबाजी भनेको यो हो त। हेर्नुहोस् त, यत्र जनताले भन्नु त यो होइन, यो नेपाल सरकार, म चाहिँ के भन्छु भने नि, यो प्रधानमन्त्रीले आएर हेरिदिनु पर्छ सर।
होइन उहाँहरू सँगै मिलेर गर्नु भएको छ अहिले काम त।
एक दुईजना त आइसक्नु भएको छ, मैले बुझाएको छु, यो सहयोग गर्नुपर्ने हो।
है भनेपछि मेयर साहबलाई सहयोग गर्नुपर्ने हो प्रधानमन्त्रीज्यूले नि।
यो आएर मैले त अरू केही होइन, यो आएर हेरिदिनु पर्यो। तपाईँ आएर भिजिट गरिदिनुहोस्, मैले भन्छु, रिक्वेस्ट गर्छु, एकखेप आएर हेरिदिनुहोस् भन्छु, प्रधानमन्त्रीलाई भन्छु।
के भन्न चाहनुहुन्छ त? तपाईँले पनि एउटा ओम चाबेल डेन्टल चलाइराख्नु भएको छ, आज धेरैलाई रोजगारको अवसर दिन्छु भन्नुभएको छ। अब यहाँबाट सिप सिकेका कतिपय साथीहरू ओम चाबेल डेन्टलमा आउला, मेरो पनि दाँत दुख्यो भन्ला, केही डिस्काउन्टहरू केही छ?
म सर अर्को पनि हुन्छु, मेरो ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा छ, कोटेश्वरमा छ। आएर यहाँ जो सिपमूलक कार्यक्रम सिकाउनु भएको छ उहाँहरूलाई त म हेभी डिस्काउन्ट दिन्छु।
ए हेभी डिस्काउन्ट।
दाँतको हेभी, दाँतको त्यस्तो समस्या छ भने हेभी डिस्काउन्ट दिन्छु उहाँहरूलाई है। उहाँहरू सिक्नु भएको छ, धेरै टाढा टाढा जिल्लाबाट आएर ठाउँ ठाउँ होटलमा बसेर काम सिक्नु भएको छ। म उहाँहरूलाई दाँतको समस्या छ भने हेभी डिस्काउन्ट दिएर होइन, सक्नेले अब भनौँ न आएर गर्नुभएको छ, पैसा छ भने पैसा तिर्ने, पैसा छ भने निःशुल्क गरिदिन्छु सर, निःशुल्क गरिदिन्छु सर, एकदम एकदम।
निःशुल्क पनि गरिदिने भनेपछि सबैलाई त्यही हो नि त अब।
पैसा छैन भने निःशुल्क गरिदिन्छु। नेपाल मैले त यहाँ मात्रै होइन, नेपालभरि पैसा छ भने पैसा तिर्नुहुन्छ, पैसा छैन भने निःशुल्क उपचार गरिदिन्छु सर।
भनेपछि टुडी खेलमा आएर भन्नुभएको छ नि निःशुल्क गर्नुहुन्छ नि नसक्नेलाई।
मैले भनिसकेको छु, नसक्नेलाई मैले नेपालभरि भनेको छु। मैले कुनै पनि जिल्लाबाट होइन आउँदाखेरि तपाईँको चाहिँ एउटा क्राइटेरिया छ, कुनै पनि सङ्घ संस्थाबाट जस्तै वडाबाट नगरपालिकाबाट सिफारिस आउनु पऱ्यो, फेरि म नसक्ने भनेर आउँदा त हामीलाई पनि ऊ हुँदैन होइन, सबै आउलान् होइन।
सबै आउला फेरि।
त्यो कुनै वडा नगरपालिका कुनै सङ्घ संस्थाबाट छैन यो मान्छेको चाहिँ आर्थिक अवस्था गाह्रो छ भनेर सिफारिस लिएर आउनु भने म निःशुल्क दाँतको पनि उपचार गरिदिन्छु सर।
अब अरूलाई त कति पर्सेन्टसम्म डिस्काउन्ट छ ओम चाबेल डेन्टलले?
अब यस्तो छ, हाम्रोमा चाहिँ निःशुल्क चेकअप छ होइन, र ओम चाबेल डेन्टल हस्पिटलले 20 देखि 50% डिस्काउन्ट अहिले पनि दिइरहेको छ सर, हामीले डिस्काउन्ट दिइरहेको छ।